A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरूबाट। आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। बिहिबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 68,35,000 नाग्यो भने मृतकको संख्या 1,05,554 पुग्यो। अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 77,76,000 नाग्यो भने मृतकको संख्या 2,16,784 पुग्यो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढेसँगै अस्पतालमा बेड अभाव हुन थालेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपाल सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच आज वार्ता हुँदै। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको स्वकीय सचिव सुमित्रा काफ्लेलाई कोरोना संक्रमण पुष्टि। डिभिजन सडक कार्यालय काठमाडौँले जिल्लाका विभिन्न स्थानमा अपाङ्गता मैत्री पैदल यात्रु मार्ग निर्माण गर्ने तयारी थाल्यो। बागमती प्रदेश सरकारद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि धुर्मुस सुन्तली फाउन्डेसनलाई 3 करोड रुपैयाँ रकम हस्तान्तरण। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल खानेपानी संस्थान शाखा कार्यालय बुटवल रूपन्देहीका कार्यालय प्रमुख सन्तोष शाहसहित 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि अखिल नेपाल फुटबल सङ्घको मुख्यालय 3 दिनको लागि बन्द। नेपाल सरकारले ताप्लेजुङ जिल्लाबाट एक गर्भवतीलाई हेलिकप्टरद्वारा उद्धार गर्यो। गैर आवासीय नेपाली सङ्घको आयोजनामा यही शुक्रबारदेखि दोस्रो विश्वज्ञान सम्मेलन गर्ने जानकारी। जाजरकोटको जुनी चाँदे गाउँपालिकामा बुधबार भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या हालसम्म 6 पुग्यो। कञ्चनपुरको महेन्द्रनगरमा आन्तरिक राजस्व कार्यालयका कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै आजदेखि सम्पूर्ण सेवा बन्द। र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै बिहिबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 3,64,03,000 नाग्यो भने 10,60,000 भन्दा बढीको मृत्यु। हवस् त यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।